यथाशीघ्र जीटीए ट्राफिक एडभाइजरी समितिको बैठक डाक्नुपर्ने माग गर्दै हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले भोलिदेखि सूर्योदयको लागि प्रसिद्ध टाइगर हिल जाने टुरिस्ट यातायात सेवा बयकट गर्ने घोषणा गरेको छ। दार्जीलिङ पहाडको ट्राफिक अनि पार्किङलाई केन्द्र जीटीए स्तरीय एडभाइजरी कमिटी निष्क्रिय कार्यकलापमाथि असन्तुष्ट चालकहरूले टाइगर हिलमा गाडीको प्रवेश टिकट लिन अघिबाटै अस्वीकार गरेका छन् भने टुरिस्ट गाडीहरूको यस्तो समस्या र असुविधालाई ध्यान राख्दै पर्यटकहरूले पनि प्रवेश टिकट लिन नचाहेको बताइएको छ। यसबारे आधिकारिक बैठक डाकेर समस्याबारे छलफल भएसम्म टाइगर हिल बयकट गर्ने निर्णयमा संगठन अडिग रहने पासाङ शेर्पाको भनाइ छ।
फेरि पनि सबैमा जय गोर्खा र हजुरहरूलाई है, विशेष यो च्यानल हेर्नुभएको सम्पूर्ण पहाडको चालक अनि सम्पूर्ण जनसाधारणलाई है, आज हामी हजुरहरूलाई यो च्यानल मार्फत के जानकारी गराउन चाहिरहेछौँ भने हाम्रो जुन चालकहरूको समस्या लिएर है हामी अहिले बिचमा धेरै यो चर्चा विचर्चाहरू भइरहेछ। यसलाई लिएर हामीले एउटा ठुलो सभा गरेको थियौँ र जुन सभामा चाहिँ हामीले दार्जिलिङमा जुन हाम्रो जीटीएद्वारा गठित ट्राफिक एडभाइजरी कमिटीले चाँडोभन्दा चाँडो सभा राखेर यो समस्याको समाधानको चाहिँ पहल गरिदिनुपर्छ भनेर उहाँहरूलाई हामीले पत्राचार पनि गऱ्यौँ, फोन पनि गऱ्यौँ है। र उहाँहरूले हामीलाई यसको रिस्पोन्स गर्नु भएन है। र हामीले अघिबाटै घोषणा गरेको थियौँ, यदि हजुरहरूले है विशेष ट्राफिक एडभाइजरी कमिटीले कुनै पनि पहल नगरेको खण्डमा 18 तारिकदेखि सर्वप्रथम है साङ्केतिक रूपमा जीटीएका जुन इन्ट्री फी 20 रुपियाँ लिने घोषणा, 20 रुपियाँ लिँदैछ, त्यसलाई हामी बहिष्कार गर्ने है भनेर गरेको थियौँ। र आजदेखि हामीले होइन, चालकहरूले मात्र होइन, पर्यटकहरूले पनि त्यहाँ जुन टाइगर हिलको व्यवस्थाहरू हेरेर त्यहाँ जुन प्रकारको हुनुपर्ने त्यो कुराहरू सम्पूर्णलाई हेरेर उहाँहरूले पनि हो तपाईँहरू साँच्ची नै पीडित भएको रहेछ, तपाईँहरूलाई दुःख रहेछ भनेर सम्पूर्ण हाम्रो पर्यटकहरूले पनि आजदेखि चाहिँ त्यो टाइगर हिलको जुन इन्ट्री फी थियो उहाँहरूले आफैले स्वयंले नै नदिने भनेर हामीलाई सहयोग गर्यो। र धेरैभन्दा धेरै आज हाम्रो पर्यटकहरूले त्यो इन्ट्री फी चाहिँ दिनु चाहेन। र अर्को कुरा चाहिँ के हो भने त्यो सँगसँगै हामीले चाहिँ टाइगर हिल जाँदाखेरि हाम्रो पुलिस विभागद्वारा जुन कुपन लगेर जानुपर्ने थियो त्यो पनि एउटा समस्या भइरहेको थियो। कुपन लिने नलिने विषयमा धेरै चर्चाहरू भइरहेको थियो। अघिको सभामा हामीले कुपन जबसम्म जीटीएले सभा डाक्दैन तबसम्म हामी कुपन लिएर टाइगर हिल नजाने भन्ने एउटा घोषणा पनि गरेका थियौँ है। र त्यसैलाई हामीले कन्टिन्यू गर्दा चाहिँ बिचमा कुनै कानुनी केही यसो अप्ठ्यारोहरू है नहोस् है, हामी चालकहरू हो, गरेर खाने हो, कानुनमा नउल्झ्यौँ भन्ने उद्देश्यले चाहिँ भोलिदेखि सम्पूर्ण चालकहरूले है सरसल्लाह गरेर भर्खरै मात्रै हाम्रो एउटा सभा बस्यो। सभामा चाहिँ के निर्णय लियो भने भोलिदेखि चाहिँ सम्पूर्ण चालकहरू टाइगर हिलको जुन बिहानको सूर्य उदय हेर्ने जाने त्यो सबैले बहिष्कार गर्ने आज हामीले च्यानल मार्फत घोषणा पनि गर्छौँ है। र हामी जति पनि दार्जिलिङ घुम्न आउने पर्यटकलाई क्षमा पनि चाहन्छौँ कि हामीले गर्दा हजुरहरूलाई असुविधा भयो र यसको जिम्मेवारी चाहिँ अब कसले लिनुपर्ने है, यो चाहिँ अब सोच्नुपर्ने विषय हो है। विशेष दार्जिलिङको पर्यटन विभाग पश्चिम बङ्गाल र हाम्रो जीटीएको दुइटै छ, उहाँहरूले हाम्रो पर्यटकहरूलाई असुविधा नहोस् भनेर फेरि चाँडैभन्दा चाँडो सभा राखिदियो भने हामी यसलाई फेरि रेगुलर गरेर हाम्रो चालकहरू जाने पनि आजको सभाले निर्णय लिएको छ। धन्यवाद।
तपाईँहरूले है पहिला प्रेस कन्फरेन्समा भन्नुभएको थियो नि है, 18देखिको तपाईँहरूको यो एडभाइजरी कमिटीहरूले है सल्युसन गरेन भने तपाईँ अनसनमा जानुहुन्छ है। तर अहिले चाहिँ तपाईँहरूले यो टाइगर हिल बहिष्कार गर्नुभयो नि है, अब उसोको प्लानिङ चाहिँ कस्तो छ होला?
होइन, पहिला चाहिँ हामीले टाइगर हिलको जुन इन्ट्री फी थियो त्यो बहिष्कार गर्छौँ भने त्यो हामीले गऱ्यौँ है। अब यो गरेर पनि केही दिन पर्खिन्छौँ है र त्यसमा पनि ट्राफिक एडभाइजरी कमिटीले हामीलाई सभा राखेर हाम्रो समस्या चाहिँ के हो, समाधानभन्दा पहिला समस्या चाहिँ सुनिदिनु पर्यो भन्ने हाम्रो मुख्य विषय हो। त्यो सुनेन भने हामीले अघिबाटै घोषणा गरेका छौँ कि हामी अनसनमा जान्छौँ भनेर है। र त्यो सँगसँगै अनसनले पनि भएन भने चाहिँ आज फेरि आजको हाम्रो सभामा फेरि अर्को कुरा चाहिँ के पारित भयो, अब चाहिँ चालकहरू मात्रै होइन हाम्रो सर्व परिवारलाई हामी सडकमा उतार्ने, त्यो पनि आजको सभाले निर्णय लिएका छौँ। फेरि पनि हामी आशा गर्छौँ त्यो दिन सायद आउनु हाम्रो ट्राफिक एडभाइजरी कमिटीले दिँदैन होला भन्ने आशा राख्दै आजको यो प्रेस वार्ता यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा।
एउटा प्रश्न है तपाईँलाई है, तपाईँले योभन्दा अघि त जीटीए चेयरम्यानलाई पनि भेट्नु भएको थियो नि है, अनि उहाँले राजेश चौहानज्यूलाई यो सुम्पिनु भएको थियो, यो सल्युसन गरिदिनु भनेर है। त्यो विषयमा चाहिँ कति अघि बढ्यो होला है?
फेरि पनि जीटीए जो चेयरम्यानज्यूले राजेश चौहानलाई भनिदिनु भएको थियो र राजेश चौहान चाहिँ मेरो पर्सनली एकजना फ्रेन्ड साथी पनि भएकोले गर्दा उहाँलाई धेरै ताल मैले फोन गरेँ, किनभने मेरो पनि एउटा कर्तव्य हुन्छ है, फोन गर्नै पर्ने हो। र उहाँले घरि मलाई एकछिनमा गर्छु है भन्नुहुन्छ, घरि के, र उहाँले पनि ठोस एउटा उयो चाहिँ दिनुभएको छैन आजसम्म कि तपाईँहरूको लागि म यो गरिदिन्छु। मैले यतिसम्म पनि भने एटलिस्ट ढिलै भए पनि सभा यति तारिक राखिदिन्छु भनेर त्यति मात्रै भनिदिएको भए पनि सायद हामी सन्तुष्ट हुन्थ्यो होला। तर खै के कारणले हो है, आजसम्म हामीलाई कुनै यस्तो समाचार पनि आएको छैन र फोनमा पनि त्यति राम्रोसितले हाम्रो वार्तालाप पनि नभएकोले गर्दा चाहिँ हामी दुखित पनि छौँ।
हजुर, अहिले त तपाईँहरूले टाइगर हिलको बहिष्कार गर्नुभयो नि, टाइगर हिल सनराइजको बहिष्कार गर्नुभयो, तर तलको गाडीहरू आएर टाइगर हिल देखायो भने या त प्राइभेटहरूले देखायो भने त्यो चाहिँ के गर्नुहुन्छ?
होइन, त्यो त अब हामीले अघि नै भनिहाल्यो, त्यसमा त हाम्रो केही पनि रहँदैन। तर सिलगढीकोहरूले पनि जहाँसम्म छ त्यो कदम त उठाउँदैन होला है। र भोलिको दिनमा त्यसरी उहाँहरूले गरेर कुनै अप्रिय घटनाहरू भयो भने है, अब त्यसमा त अब म त अरूलाई दोष दिँदिनँ, हाम्रो जीटीएकै ट्राफिक एडभाइजरी कमिटीले नै यो सबै कुरा मिलाउनु पर्ने हो, उहाँको दायित्व हो। नत्र भने त्यो ट्राफिक एडभाइजरी कमिटी बनाउनै पर्दैन थियो। मैले एउटा आरटिआई पनि गरेको छु है कि यो जुन दार्जिलिङमा यो जति पनि चालकहरूको ट्राफिकहरूको समस्या लिएर त्यसको जिम्मेवारी चाहिँ जीटीएको हो कि होइन। यदि हामीलाई त्यो आरटिआईको जवाबमा होइन भन्नुभयो भने हामी अर्को विकल्प खोज्छौँ। तर आजसम्म चाहिँ हाम्रो चालकहरूले र दार्जिलिङको जनताले चाहिँ दार्जिलिङमा परेको समस्या समाधान गर्ने चाहिँ एउटै मात्र को हो भन्दा चाहिँ जीटीए नै ठान्छ र हामीले आज पनि भन्दैछौँ जीटीएले चाहिँ यो समस्याको समाधान चाँडोभन्दा चाँडो गरिदिनुपर्छ भन्ने।
तपाईँको त्यो टाइगर हिल साइट चाहिँ अनिश्चितकाल बन्द गर्ने हो कि?
होइन, हामीले त जबसम्म मिटिङ बोलाउँदैन बन्द गरेकै छैनौँ। हामीले दिउँसो जान्छ नि गाडी, बिहान चाहिँ जाँदैन। बिहान चाहिँ किनभने कतिवटा कानुनी प्रब्लमहरू हुन्छ भनेर चाहिँ हामीले टाइगर हिल जानु चाहिँ बन्द गरेको छौँ।
यो चलिरहेको जुन समस्या छ नि है, अनि तपाईँहरूको ट्रक ड्राइभर एसोसिएसनबाट चाहिँ के स्ट्यान्ड राख्नुहुन्छ?
सर्वप्रथम त सम्पूर्णमा नमस्कार र विशेष यो धेरै अगाडिदेखिको यो ट्याक्सी विवाद चलिरहेको छ र यसमा हामी दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसनबाट पनि उहाँहरूलाई पूर्ण समर्थन जनाएका छौँ। कारण किनकि कसैको व्यवसायमा या पेटमा लात हाने यो त सहने कुरा होइन र उचित पनि होइन। र हाम्रो यहाँ दार्जिलिङमा जति पनि लोकल चालकहरू हुनुहुन्छ, जति पनि हामी खटिखाने एउटा एउटा गाडी राखेर मालिक भएका हाम्रो चालकहरू छ, उहाँहरूको पेटमा सोझै लात आएको हामीले देख्नमा आयो। र हामी दार्जिलिङको समस्त ट्रक ड्राइभर एसोसिएसनका मेम्बर्सहरूले पनि उहाँहरूलाई एउटा चालक भएको खण्डमा उहाँहरूलाई पनि हामीले पूर्ण रूपमा सहयोग गर्नेछौँ। र हामी जीटीएलाई उहाँहरूलाई विनम्र निवेदन पनि गर्न चाहन्छौँ, जति पनि हाम्रो यो चालकहरूको हाम्रो ट्रकको पनि धेरै समस्याहरू छ, हामीले पनि उहाँहरूलाई पत्रचार पनि गऱ्यौँ र धेरैवटा मिटिङ पनि बस्यौँ। र यो ट्राफिक एडभाइजरी कमिटीमा म स्वयं पनि छु र हाम्रा पासाङज्यूले भने चाहिँ यो झट्टैभन्दा झट्टै सभा नराखी हामी ट्रक ड्राइभरबाट पनि हामीले अघिबाट नै हामीले पनि प्रेसमा पनि दिइसकेका छौँ, लाइभ मार्फत पनि उहाँहरूलाई जनाइसकेका छौँ। हाम्रो ट्रकको पनि धेरै समस्याहरू उहाँहरूलाई अगाडि राखेका छौँ। उहाँहरूले यो ट्रकको कार्यहरू पनि नगरेमा हामी संयुक्तमा दार्जिलिङको जति पनि चालकहरू छ, साथसाथै ट्रक हामी पिकअपलाई पनि आह्वान गर्न चाहन्छौँ, किनभने पिकअपमा पनि धेरै सदस्य भएका उहाँहरूको पनि सङ्गठन हो र उहाँहरूलाई पनि धेरै नै असुविधाहरू छ, उहाँहरूसँग पनि हाम्रो जोगाजोग रहि नै रहेको छ। र आउने दिनमा चाहिँ हामी संयुक्तमा दार्जिलिङको जति पनि चालकहरूको समस्या छ, यो समस्यालाई समाधान गर्नको हेतु हामी प्रशासनसँग हुन्छ या एडमिनिस्ट्रेसनसँग हुन्छ या जीटीएसँग हुन्छ, हामी एकदम संयुक्तमा नै लड्नेछौँ। अगाडि उहाँहरूलाई केही परेको खण्डमा हामी सम्पूर्ण रूपले सहयोग गर्नेछौँ।
हजुर, तपाईँले भर्खरै भन्नुभयो नि है, एडभाइजरी कमिटीमा तपाईँ पनि स्वयं हुनुहुन्छ है।
म स्वयं पनि छु।
यो एडभाइजरी कमिटीले यो इनिसिएटिभ यो नलिएकोमा या त ढिलो भएकोमा चाहिँ के कारण होला कि तपाईँहरूको कोअर्डिनेसन भएको छैन?
सर्वप्रथम त जीटीएमा जुन चाहिँ सभा हुन्छ यो एउटा देखाउटी सभा खालि मलाई लाग्छ, किनकि अब हामी धेरैपल्ट नै मैले 5 वर्षमा मैले लगभग 20-22 वटा मैले सभा एटेन्ड गरेँ होला। त्यो सभामा एकदमै अहिले नै गर्दैला जस्तो उहाँहरूले धेरैवटा वचनहरू राख्नुहुन्छ, तर अब त्यो सभा चाहिँ अब एउटा देखाउटी नै भएर गयो र कुनै पनि कार्य चाहिँ अहिलेसम्म एक्सनमा चाहिँ आएको जस्तो मलाई लाग्दैन। किनकि हामीले एउटा ट्रक बिसाउनेको लागि, एउटा स्ट्यान्डको लागि हामीले धेरैवटा जग्गामा नापी गऱ्यौँ। हामीले खरसाङमा, दार्जिलिङमा, सोनादामा धेरैवटा जग्गामा नापी गऱ्यौँ। भोलिदेखि नै काम सुरु गर्दैला जस्तो गरेर उहाँहरूले गर्नुभयो, तर अहिलेसम्म 4 वर्ष बित्दा पनि त्यो कार्य भएको छैन। त्यसले गर्दा यो चाहिँ एउटा ड्राइभरलाई ललिपप दिएर झुकाएको जस्तो यो चाहिँ मलाई फिल हुन्छ। र अब चाहिँ मलाई लाग्छ अब यो कुरोहरूलाई चाहिँ अब प्रशासनलाई चाहिँ हामीले पनि अब एकजुट भएर यसको विरोध गरेर हाम्रो समस्याको समाधान गरिदियोस् म भन्न चाहन्छु प्रशासनलाई।
हुन्छ।